Hello everyone, good morning again to my next vlog है। गुड मर्निङ भन्दा भने आफ्टरनुन पनि भइसक्यो होइन। र मेरो चाहिँ आज चाहिँ पार्ट 2 छ र मेरो ठाउँमा स्कुटरले कति रेन्ज दिन्छ भनेर त्यो टेस्ट गर्दैछु होइन। र बिहानभरि पनि गुडाइसकिसकेको छु, लगभग लगभग 52% चार्ज छ अहिले चाहिँ। र मैले चाहिँ हिजो 11,280 किलोमिटरबाट सुरु गरिरहेको थिएँ भने अब चाहिँ एक बोरा दाना पछाडि हालेर बसेर जाँदैछु उकालो ओह्रालो अफरोडमा है। अब let's see के कस्तो दिन्छ, म बसिहाल्छु, then after अरू भन्दा गर्दै गरौँ है त। ल अहिले चाहिँ 11,304 किलोमिटर गुडिसकेको छ होइन। 52% भने चाहिँ 25% 24% गुड्यो 48%मा है त। 48मा 24 किलोमिटर गुड्यो है। भनेपछि 1%ले 2 किलोमिटरको दरले गुडिरहेको छ। उकालो ओह्रालो अफरोड डबल लोड सबै है त। पछाडि दाना पनि हालिसकेको छु मैले। र अब त्यसपछि अब बसेर जाँदैछु। अब बाँकी चाहिँ भयो सन्दाई। ल अहिले आएर भेटौँ ल, चिया खाँदै गर्नु त्यहाँ उयो एउटा ढोका लगाइदिनु, अनि कोही आयो भने प्रकाश उता छ भन्नु है। अनि चिकन पनि खानु भएन होइन। अनि 51% भइसक्यो है। अहिले चिसो मौसम छ, अलिकति जाडो पनि छ। आज त पानी पनि झनै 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 परि नै सकेको थियो होइन। अनि मोबाइल बिर्सेछ फेरि है, मोबाइल लिएर आउनु पऱ्यो। अनि चिसो चिसो छ मौसम, जाडो छ, मोबाइल बिर्सेछ नि। ल अनि यो चाहिँ अलिकति बिग्रिरहेको छ है, ऐनाबाट झिकिदियो भने राम्रो हुन्थ्यो कि। ल बाने छैन। अञ्जली मोबाइल बिर्सेछ नि यार, मोबाइल ल्याउ न, फोन गर। ल अनि बाँकी भिडियो चाहिँ म अलि उतै गएर चाहिँ देखाउँछु है त। Let's see 51% चार्जमा छ। Let's see अब हामी उहाँसम्म पुग्दाखेरि कति पर्सेन्ट हुन्छ त्यो पनि चेक जाँच गर्ने नै छौँ। र अर्को भनेको अब यो स्कुटरमा चाहिँ नि यो चिसो मौसममा पनि अलिकति रेन्ज त फरक नै परिहाल्छ होइन। र अनि अरूमा चाहिँ के कस्तो छ भन्ने कुरो मात्रै हो। हाम्रो गाउँघरमा चाहिँ रेन्ज कति दिन्छ भनेर टेस्ट हुँदैछ कि। अब मलाई लाग्छ 60-70 दिइरहेको छ कि जस्तो त लाग्छ होइन। तर अहिले निकै नै कम 1% बराबर 2 किलोमिटरले गुडेको भने चाहिँ त एकदम दिनेश दाइ हुनुहुँदो रहेछ, ठिक छ। अनि यो अब मान्छेलाई अहिले समय भनेको इभी किन्ने समय छ नि त। अनि इभी स्कुटर अहिले 200 किलोमिटर गुड्ने आयो भने चाहिँ नर्मल्ली हामीले चाहिँ 100 चाहिँ पाउँछ नै जस्तो छ मन चाहिँ होइन। अब पिच रोडमा गाउँघरमा चाहिँ है 100 प्लसै पाउँछौँ जस्तो लाग्छ। अब यसमा चाहिँ के कस्तो छ है त। अब नर्मल्ली 50%सम्मको चाहिँ नि जनगणना हेर्दाखेरि मैले चाहिँ 200 के अरे 1%बाट 2 छ। अब हेरौँ, अब फर्किँदा चाहिँ नै हुन्छ है त। यो बिग्रेर लोत भइसक्यो। नाइस छ नाइस। यो दाना नभइदिए भए म कसरी कुदाउँथेँ भन्ने मलाई थाहा थियो होइन। दाना छ दाना। हेलो नम्र सर, how are you? बसरीतिर हजुर बसरी चिन्नु भएन होला दाइले चाहिँ। र जे होस् गाउँघरभन्दा पनि अब लगभग लगभग 100%मा 5% जति त सबैतिर पिच भइसकेको छ होइन, बाटो राम्रो बनिसकेको छ। 5% भन्दा नै पिच चाहिँ 5% ल, तर बाटो चाहिँ राम्रो भएको भनेको चाहिँ लगभग लगभग यो जाडो महिनामा पानी नपर्ने सिजनमा चाहिँ प्रायः जस्तो सबैतिरको बाटो चाहिँ सजिलो हुन्छ क्या। एउटा मात्र धुलो उड्ने समस्या हुन्छ होइन। यो बसेरको भ्लग त मैले धेरै नै हालिसकेको छु होइन। र अनि पार्ट टूमै अन्त्य गरौँला। अब फेरि केही गरी टाढा जानु पर्यो भने मलाई त यो चार्जले पुग्दैन होइन, त्यही भएर चार्ज चाहिँ गर्नुपर्छ। अब बसेरीबाट फर्केर आउँदाखेरि चार्ज गर्छु है त म। र अनि अब बाँकी चाहिँ अलिकति कच्ची बाटोमा पुगेपछि देखाउँछु है। अब सिम्ले भन्ज्याङ कुखुरे डाँडा पुगेपछि देखाउँछु है त होइन। अब म चाहिँ यहाँ आइसकेको छु ओह्रालोमा, अलिकति अप्ठ्यारो पनि भयो। 48%, 3% बराबर 3.1 kilo, 3.3 kilometer गुडिसकेको छ। र यसमा रेन्ज अलिकति कम नदिने कारणले मैले बारम्बार भनिरहेको छु, यसमा चाहिँ जति हुनुपर्ने सेभ होइन त्यति चाहिँ ट्रिपमा चाहिँ धेरै गुडा देखिन्छ, तर सेभ हुने बेला चाहिँ कम सेभ हुन्छ क्या। अब 6 किलोमिटर गुडिरहेको छ भने 3 kilometre, 4 kilometre save, 4 kilometre 5 kilometre save भइरहेको हुन्छ होइन। अनि त्यसो भएर चाहिँ अलिकति ट्रिपमा चाहिँ झन्झट छ। र अनि यो भनेको यो हाम्रो स्कुटर चाहिँ एकदमै बलियो फिल लाग्छ क्या मलाई चाहिँ है, बलियो छ जस्तो लाग्छ। र सोचेको भन्दा चाहिँ बलियो पाएको छु, सोचेको भन्दा बेसी पावर पाएको छु होइन। अब आज चाहिँ यो मैले अहिलेसम्म गरेको थिइनँ कि टेस्ट, कति दिन्छ दिन्छ 50% अडतालतिर आएको जहिले जोडिदिने गरेको छु होइन। कहिले काहीँ अब नभएको कन्डिसनमा भने 20% 40%मा जान्छ। तर अनि यसको एउटा के छ भने जुन जब हामीले 40% कुदाउँछौँ नि, अनि त्यसपछि चाहिँ 14 होइन 15%सम्म राम्रै पावर आउँछ, 14%देखि चाहिँ अलिक पावर ल्याक भएर लो हुँदै आउँछ है। अनि ब्याट्री लोमा चाहिँ फेरि 6%बाट सिधै 0 भएको थियो। र तैपनि पनि 3 किलोमिटर चाहिँ मजाले गुडिरहेको थियो। अनि अरू नि गुड्दै थियो, गुड्न चाहिँ उकालोमा एकदम स्लोमा गुडिरहेको थियो कि पावरै नभएको टाइपले। अनि पछि चार्ज गरेर लिएर गएको थिएँ है। एक फेरि चाहिँ त्यस्तो भएको छ, तर घरसम्म चाहिँ आइपुगेको थिएँ म। बिचै बाटोमा चाहिँ धोकामा बस्नु परेन, गुड्यो जे होस्। अनि अब कस्तो आइरहेछ भन्ने कुरो पनि थाहा छैन। म एकदम अगाडि छु क्या आज चाहिँ, दानाले थिएन र खुट्टै डोजर के अरे खुट्टै यो उस बराबर है। अब यसरी खोरेत लागेको छ गाउँघरमा, बिजोग छ, यसरी राँगोहरू चाहिँ नडुलाइदिए भए राम्रो हुन्थ्यो है। हाम्रो दाजुलाई पैसाभन्दा ठुलो केही लागेन कि क्या यस्तो बेला? बुढा कहाँ लिएर हिँड्यो? खोरेत लगाएर बिजोग छ अनि पैसै हेरेर हुन्छ त। 25,000को फेरि 50,000 जाला अहिले त, राँगो जाला नि। अब एकदम विचार गरेर लानुपर्ने, यता त बिजोग छ नि।
त्यो त बिसो भइसक्यो भन्यो त अस्ति हरिले, उसकै भैँसीले राँ खोजे अस्ति।
बिसोक त भयो नि, अब सरिहाल्छ नि, नयाँमा बिसोक भयो। अहिले ऊ माथि तामाङ टोलमा सुरु भयो, गाईलाई देखिन सुरु भयो, अब सुरु भइगयो नि।
हो। के गरौँ होला त यहाँ ल्याइसक्यो।
लिएर जानु, तैपनि अब कुखुरे डाँडाबाट झरेर जानु, उता नलानु।
त्यता त लानु।
अनि ल्याएपछि मजाले फिनाइल पानी छ कि छैन घरमा छर्किदिनु, त्यसो गर्नु न। अहिले त गाह्रो छ नि।
त्यो त हरिले अस्ति फोन गरेको थियो, मेरो भैँसीले राँ खोज्यो।
हरि भनेको
पारी पाठक के हरि।
त्यस कारण लगेर ल्याउनु भयो।
होइन, त्यस कारण त लगेको फोन गरेको थियो।
अँ।
अनि थाहा थियो मलाई त्यस कारण बिरामी छ अरे भनेर।
त्यस कारण त मऱ्यो नि, गाई नै मऱ्यो, लगेर त्यहाँ ल्याएर नि नलगाए भए चाहिँ ठिक छ। यसलाई अब तपाईँले के खुवाउनु पऱ्यो भने भाइरस रोग भन्ने एउटा औषधि आउँछ, इम्युनिटी पावर बढाउने।
त्यहाँ त लगेको छैन।
त्यो भाइरस रोग भन्ने चाहिँ अनिवार्य खुवाइरहनु के, त्यसले चाहिँ रोगसँग लड्ने क्षमता बढाइरहन्छ।
ए।
यिनीहरू यस्तोलाई चाहिँ खुवाइदियो भने राम्रो।
सुई पनि लगाएको छ होला उसले, खोरेतको त सुई लगाइसक्यो।
सुई लाएर पनि हुँदैन, हामी नि कोरोनाको सुई लगाएको छ भनेर लाग्छ नि, त्यस्तै त हो नि। खुवाउने, इम्युनिटी पावर नै बढाउनु पऱ्यो यसको, त्यसो गरे पनि ठिक हुन्छ।
के गरौँ त, खोइ त नलैजाउँ।
लिएर त यहाँसम्म ल्याउनु भयो, यताबाट जानु, भालुखर्कमा त्यति छैन। त्यहाँ त्यो बाहुन टोलमा लान चाहिँ नलानु न, बसेरी कुखुरा डाँडातिर चाहिँ नलानु ल।
यता त लाँदै लान्न ल। अब यहीँबाट झारेर जाने हो नि।
त्यहीँबाट झार्नु, अनि त्यसपछि राँगो पनि त्यही औषधिहरू ल्याएर खुवाउनु न।
त्यो छ है हामीको आउँछ।
आइपुग्छ, मगाउनुपर्छ, बिर्से बिर्से गरिन्छ। ल हस् दाइ, ल हस्।
दानाले एकदम प्याक गरिदिरहेछ। अनि अवेरनेस दिनुपर्छ तर दिन चाहिँ होइन, तर नलाइदिँदा राम्रो, किनभने महामारी फैलेर गाईहरू डाङ डाङ मरिरहेका छन्, सबैहरू छोइरहेको छ होइन। अनि खोरेत रोग भनेको त आगो सरह सल्किने रोग पऱ्यो कि। Nice one. कसैले बोलाएको कि? बोलाउनु त बोलाएको, ल अहिले हुन्थ्यो। म यहाँ त्यति यतातिर त्यति आउँदिनँ कि, तैपनि म आएपछि फेरि सर्भिस राम्रो दिन्छु क्या, किनभने आइदियो भने राम्रो नि त। अब गाडी किनेर यतातिर ल्याउनु पऱ्यो भने के छ ल्याउनु सकिला त साथीहरू? कमेन्ट गर्नु है, कुन चाहिँ गाडी किन्नु। गाडी त इभी नै किन्छु म, पेट्रोलवाला किन्दिनँ, किनभने यसले नै मेरो बानी हराइदिइसक्यो। गोजीको पैसा झिकेर पेट्रोल हाल्ने, सर्भिसिङ हाल्ने यताउति। बिहारमा त म 1000को तेलले महिना दिनलाई पुर्याइदिन्छु यार। एक महिनामा 200 किलोमिटर गएछ जम्मा बिहार। बिहार चाहिँ म बेच्ने योजनामा छु, किनभने के गरे अब गाडी नै आउने कहानी ठिक भयो भने चाहिँ किनिदिन्छु है। गाडीलाई पनि एकदम झन्झट, के कामै गर्न झन्झट, ल्याउनु त सहिलो छ होइन, ब्याङ्किङ प्रोसेस गर्नु चाहिँ गाह्रो रहेछ। अब के गर्नु। आहा ठेलेको सबै ठेलेर अगाडि ल्याइदिइसक्यो क्या। अनि यस्तो गाह्रो छ होइन कहाँ अब। अनि 85 रुपियाँ केजी हो क्या मेरो चाहिँ, फेरि खुद्रै रेट लिने गराएको छु, किन गाह्रो छ नि त ल्याउनलाई। पसल वरिपरि चाहिँ 4000मै म डेलिभरी गरिदिन्छु होममा होइन। अनि पसलमा खुद्रा पर केजी चाहिँ 45कै दरले, 85कै दरले बेच्छु। र अनि अर्को ठाउँमा चाहिँ यस्तै छ है त। अब यहाँ त्यहाँ बाको पनि अस्ति बेलुका आएको थियौँ हामी। अब उकालोमा त ठिक हुन्छ होला। नाइस वान छ के अफरोड भए पनि, तर एकदम अप्ठ्यारो फिल भइरहेछ मलाई नै, किनभने आज चाहिँ यो दानाले गर्दाखेरि हेट्ट। अब यहाँबाट उकालो जानुपर्ने छ। यस्तै त हो नि गाउँघरमा बाटो पखाहरू ठाउँहरू भनेकै होइन यहाँभन्दा। एक फेरि चाहिँ यहाँनिर यसो रोके जस्तो गरौँ है त। यता अलि ढल्क्यो कि जस्तो भयो होइन, यहाँ छुन सक्छ, यस्तो पारेर जाउँ न। गाउँघरको बाटाहरू भनेको यही त हो नि होइन सबैतिर। अनि अरू भनेको उकालो ओह्रालो दायाँ बायाँ, अब मान्छेलाई डबल लोड तान्छ तान्दैन भन्ने हुन्छ। डबल लोड अब 50 किलोको दाना छ, यो उकालो छ, म 90 केजी छु र पनि इजी फिल हुन्छ जस्तो लाग्छ है। तर फोन आयो, अब उकालोमा फोन आइदियो बाबालाई। हेलो पिताजी,
त्यो औँसी दसैँ नदिई भएन भन्दा कराएर अलिकति के गर्ने होला कान्छा?
अब छ नि पसलमा आउनु न।
ल म आउँछु, दसैँमा दिने हो
उसलाई
यसलाई। अँ।
दिनु न दसैँमा। अब के गर्नु त, अब औषधि खुवाइदिए राम्रो हो, औषधि आउँछ, सुई लगाएर मात्र हुँदैन भन्नुभयो हुन्थ्यो।
कममा पुग्दैन भन्छन्।
अँ दिनु न त दिनु।
ल म अहिले आउँछु है।
ल त्यहीँ ऱ्याकतिर छ होला, म बसेर छु,
ल।
ल आउँछु होला। हस् हस्। अब कस्तो एक हातले चलाइरहेको छ अवस्था छ क्या। यहाँ रोकौँ है, रोकौँ भन्दा नि यो ओह्रालोमा चेल्लाउनु पर्छ नि त। One little mistake game finished भन्ने टाइपको बाटो छ। अलिकति छेउमा गयो भने सिधै उत्तार्नु परिन्छ हो, तलतिर बाटोमा पुगिन्छ, मान्छे पनि छैन, बाइक पनि छैन, त्यस्तो छ नि त बाटो त।
होइन। अब टेस्ट भनेको एक गाउँघरको बाटोमा के कस्तो छ भन्ने कुरो मात्र हो। बवालै छ नि यार। अब 200 किलोमिटर गुड्ने छ भने ब्याट्री र चार्जर ल्याएर टेस्ट गर्ने योजना छ। चाहिँ 120 किलोमिटर गुड्नेको भन्छ होइन। यो प्रायः जस्तो टेस्ट चाहिँ डबल लोड नै भइरहेछ है मेरो, सिङ्गल लोड होइन, डबल लोड। किनभने घर जाँदा पनि डबल लोड दुईजना हो, आउँदा पनि दुईजना, जाँदा पनि दुईजना, अहिले नै डबल लोड जस्तै हो होइन। अनि त्यो भएर नाइस वान। यहाँको बाको गाई के भएको नि, के छ बा?
अब किन ल्याएको अस्ति बेलुका?
अब बुढा उहाँ दारेगाँडामा गाई ढलेको ठिक भयो होला नि, भएन?
अलिकति।
ए बाटो यस्तै छ होइन। 5 किलोमिटर गुड्यौँ हामी गुड्न चाहिँ, तर चार्ज 45%मा आइसकेको छ। डबल लोडमा त खाने नै भइहाल्यो, त्यहाँ माथि चिसो मौसममा है। अनि अब पुग्दा त्यहाँसम्म पुग्दा कति पर्सेन्ट, ए लिटल मिस्टेक गेम फिनिस्ड बसेरी भन्ने ठाउँ हो यो चाहिँ। यो चाहिँ बसेरी तामाङ गाउँ जाने बाटो है। मजाले इजिली छ तान्न त, तान्नैमा त कम्प्लेन छैन। गाउँमा हामी नर्मली दिनमा 30-40 किलोमिटर, 50-60 किलोमिटर गुड्छौँ भने चाहिँ अब डबल लोड त्यति गुड्छौँ भने चाहिँ हुने रहेछ भन्ने कुरो हो। सिङ्गलमा चाहिँ अलिकति बेसी नै पाउँछौँ है हामीले चाहिँ। अब रेन्ज अब यहाँबाट जाँदा र ओर्दाखेरिको सरदर हेर्ने हो भने चाहिँ राम्रै पाउँछौँ होइन। अब 4 बजे आउँछु भनेको थिएँ, म हिँडेँ है भनिनँ, घर आउनुहुन्न कि क्या, फेरि फोन गर्नुपर्छ, किनभने औषधि मेडिकलबाट किन्नुपर्छ नि त, जस्तो कि अब एफएमडी लागेको के कन्डिसनमा त होइन, त्यो छ। नाइस ओहो, यो दाना नभइदिए भए चाहिँ कायदासँगले अघि नै पुगिसक्थेँ होइन। दानाले चाहिँ हल्का फुल्का डिस्टर्ब हानिदिएको अवस्था छ। अब यो चाहिँ बसेरी गाउँ भयो, तामाङ गाउँ। अब यहाँ ऊ त्यो डाँडामा औषधि गरिदिएको गाई ठिक भयो है। अब यो होप यो पनि ठिक पारौँ भन्ने इच्छा चाहना त छ, तर के गर्ने। टाढै भाइ घुम्दै हस्, ए हस् हस्। यहाँ चाहिँ मैले विगतमा मजाले दाना ल्याइदिन्थेँ, 5500 रुपियाँ लिनुपर्ने थियो। अहिले म गाउँमा गएँ, त्यहाँ गएँ कि ढोका लाएर बस्छन् कि पुरा रूपमा चाहिँ होइन। त्यस्तो झरीमा चिप्ली चिप्ली ल्याइदिएको दाना कम दुःखले ल्याइदिएको थिएँ। अनि बुढोलाई फोन गरेर हालिदिन्छु हालिदिन्छु 6 दिनपछि भन्छ, 2 महिना भइसक्यो, कति फोन गर्नु होइन। अनि त्यसो छ कुरो कारण चाहिँ। हो नाइस वान, बाटो यस्तो छ, बिजोक वान चाहिँ मोटरमा छुन्छ कि भनेर। के छ दाइ हालखबर? ढिला होला भनेको आइदिइहाल्ने के, पानी पर्ला कि भनेर फेरि। हजुर सन्चै हुनुहुन्छ? हजुर दाइ, तपाईँको सकिएकै छ? ल सकेपछि खबर गर्नु न है। हजुर
कुकुरलाई जोको औषध चाहिँ ल्याउनु भएको छैन।
ल्याएको होला, पुग्छ होला, पुग्छ छ, चक्की खनी त हो, छ छ, अहिले आउनु न है।
ए हजुर, हुन्छ।
5.6 43% है त।